ख्वप कलेजलाई आफ्नै घर सम्झनुहोला। भक्तपुर नेपालकै एउटा जिल्ला हो। हामीले जुनसुकै विषय पढे पनि देश र जनताको सेवाको निम्ति हो भन्ने कुरा मनमा राख्नुहोला। अहिले धेरैजसो हाम्रा युवा विद्यार्थीहरू विदेश जाने क्रम जारी छ। त्यसमा सरकारकै गल्ती हो र सरकारले हाम्रा भाइबहिनीहरूलाई काम दिने बन्दोबस्त गरेको छैन र पश्चिमी देशहरूले भने जस्तै स्कुलहरूमा धेरै विद्यार्थीहरूको राम्रो पढाइ नहुने अनि फेल हुने अनि ती विद्यार्थीहरू धेरै जाने त्यस्तो परिस्थिति त्यस्तो तयार गरेको हुनाले यो सरकारले जानेर अथवा नजानेर साम्राज्यवादी देशहरूलाई मद्दत गरेको थाहा हुन्छ। यसकारण हामीले शिक्षा नीतिलाई नै, सरकारको नीतिलाई नै हामीले विरोध गर्नुपर्ने देखिन्छ। त्यसमा हामीले कन्जुसाइ गर्नुपर्ने छैन, साँचो कुरो हामीले बोल्नै पर्छ। र विदेशीहरूले सित्तैमा कसैलाई पैसा दिँदैन, बरु उनीहरूले लुट्छ। साम्राज्यवादीहरू भनेको अमेरिका भयो, बेलायत भयो, फ्रान्स भयो, जर्मनी भयो आदि देशहरू जो नाटो देशका सदस्यहरू छन् तिनीहरू सबैले अरू देश लुटेर धनी भएका हुन्। त्यसकारण अब नेपाली युवाहरूलाई तिनीहरूले आफ्नो देशहरूमा ज्यामी राख्ने, 1000 रुपियाँको दिनमा काम गर्यो भने उनीहरूले 200 रुपियाँ पाउँछ, अरू सबै उनीहरूले नाफा जस्तै लिन्छ। त्यसको केही अंश हाम्रो सरकारमा बस्ने ठुलाबडा पार्टीका नेताहरूले दिएको थाहा भएको छ, एजेन्ट भाग दिएको हुन्छ। त्यसकारण तिनीहरूले आफ्नो हितको निम्ति हाम्रा गरिबका छोराछोरी, दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीलाई तिनीहरूले विदेश पठाउँदैछन्। कति मानिसहरू बिचमा मर्छन्, के भएर मर्यो कसैलाई थाहा पनि छैन। कति अहिले जेलमा छन्, भाषा केही थाहा छैन, नियम थाहा छैन, खुरुखुरु तिनीहरूले पासपोर्ट दिएर पठाउँदैछन्। त्यसकारण यसरी हाम्रा युवाहरूको हत्याको निम्ति, युवाहरूलाई दुःख दिने विषयमा हाम्रो सरकारहरू नै दोषी छन्। र अहिले कलेजहरू बन्द छन् विभिन्न जिल्लाहरूमा, विश्वविद्यालयहरूमा मानिसहरू छैनन्, विद्यार्थीहरू छैनन्। त्यसको सबै दोष यो सरकारको शिक्षा नीति हो। यो सरकार भनेको अमेरिकी साम्राज्यवाद र अरू अरू साम्राज्यवादीहरूको म्यान पावर कम्पनीको दलाल हुने यिनीहरू। यसकारण हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफ्नै देशको हितमा, आफ्नो देशको सेवा गर्नको निम्ति हामीले काम गरौँ, राम्रोसँग पढौँ। अरू देशको कुनै पनि विद्यार्थीहरूभन्दा पनि हाम्रो विद्यार्थीहरू कम हुँदैनन् र विदेशमा पनि हाम्रा विद्यार्थी भाइ बहिनीले राम्रो अङ्क ल्याएका छन्, अरूको प्रतिस्पर्धामा राम्रो उत्रेका छन्। उनीहरू अङ्ग्रेजी यिनीहरूको भाषा भयो, फ्रान्सेली भाषा भयो, तिनीहरूमा तिनीहरू अगाडि छन् भने हामी नेपालीमा अगाडि हौँला। साथसाथै विदेशमा गएका, कतै शान्ति सेनामा गएका हाम्रा प्रहरीहरू भए र सैनिकहरू भए तिनीहरू पनि राम्रा छन्, तिनीहरूलाई लिड गर्ने हाम्रा मानिसहरू पनि राम्रा छन्। त्यसकारण विदेशमा पनि हाम्रा प्रहरीले, हाम्रा सेनालाई नाम कमाएका छन्, किनभने अध्ययनमा पनि राम्रो भएको हुनाले। त्यसकारण हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अलिकति पनि आफूलाई हिंताबोधको अनुभव गर्नु हुँदैन। हामीले राम्रो पढाएका छौँ भन्ने हो। र यदि कमजोर कुनै विषय छ भने हाम्रा कलेजका प्रिन्सिपल साहबहरूले त्यस विषयमा केही एक्स्ट्रा क्लासहरू चलाइदिनु भयो भने हाम्रा विद्यार्थी भाइ बहिनीलाई राम्रो हुनेछ। र हाम्रा विद्यार्थीहरू राम्रो भएपछि देशै राम्रो हुन्छ। त्यसकारण हामीले राजनीतिलाई, सबै राजनीति गर्ने मान्छेहरू त्यस्तै हुँदैनन्। राजनीति दुई किसिमको हुन्छ, एउटा प्रतिक्रियावादी राजनीति, एउटा प्रगतिशील राजनीति। प्रगतिशील राजनीति भनेको हामी गरिब जनता र देशको निम्ति, देशको हितको निम्ति काम गर्ने राजनीति हो, त्यो प्रगतिशील हुन्छ। र विदेशको निम्ति, साम्राज्यवादीहरूको निम्ति, पैसाको निम्ति काम गर्ने मान्छेहरू प्रतिक्रियावादी हुन्छन्। यो दुईवटा कुरालाई हामीले मनमा राखौँ। सकारात्मक शब्दको पनि विभिन्न अर्थ लाग्छ र अमेरिकीहरूले, साम्राज्यवादीहरूले सकारात्मक भनेको राजनीति नगर, हाम्रो देशमा आऊ, तिमीहरूलाई काम गर, हामी काम दिन्छौँ भन्ने हो।
हाम्रो देशमा आएर साम्राज्यवादको विरोध नगर भन्ने के काम कुरा गर्छन्। अहिले प्यालेस्टाइनको समर्थनमा अमेरिकीहरूले र नाटो देशले समर्थन गरेको यो इजरायलको विरोधमा धेरै ठुल्ठुला जुलुसहरू अमेरिकामा भएका छन्, त्यसलाई सकारात्मक भन्दैनन्। हामी त्यस्ता जुलुसहरूलाई पनि सकारात्मक भन्छौँ। त्यो धेरै जनताले दुःख पाएको हुनाले तिनीहरूले जुन समर्थनको निम्ति काम गरेका हुन् अमेरिकी जनताले, त्यो पनि राम्रै विषय हो। त्यसकारण यी सबै कुराहरूमा हामीले कक्षामा पनि कुरा गरौँ र देश विदेशको विषयमा पनि राम्रो विचार गरौँ र हाम्रा विद्यार्थी भाइ बहिनीलाई अप्ठ्यारो कुरो जे जति छ त्यो सबै हाम्रा शिक्षक साथीहरूसँग, प्रिन्सिपल साहेबहरूसँग तपाईँहरूले कुरा गर्नुभयो भने मलाई लाग्छ ती कुराहरूको राम्रो सफलता तपाईँहरूले पाउनुहुन्छ। अप्ठ्यारो नमान्नुहोला, आफ्नै घर सम्झेर पढ्नुहोला। धन्यवाद छ।